साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौथलीले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। चलचित्रले 14 दिनसम्म आइपुग्दाखेरि धमाका कस्तो गरेको छ, आगो बाल्न सकेको छ कि छैन, साँच्चै नै चलचित्र स्पाइडरम्यानसँग बक्स अफिसमा धमाका तरिकाले सिङ्गल सिङ्गल भिड्न सकेको छ कि छैन त, विदेशी फिल्मलाई कसरी धुल चटाएको छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यो फिल्मले हिजोको दिनसम्म कति कलेक्सन गरेर सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र गौथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 10 दिनमा 7,42,73,851 रुपियाँ 14 पैसा बराबरको ग्रस कलेक्सन गरेर सफल भइसकेको छ भनेर चलचित्र विकास बोर्डले जानकारी दिइसकेको छ। त्यसै गरी चलचित्रले सोमबारको दिनमा पनि त कमायो नि त 50-60 लाख भनेपछि सोमबारसम्म चलचित्रले 8 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। र चलचित्रले मङ्गलबारको दिनमा त ठुलै धमाका मचायो। मङ्गलबारको दिनमा लगभग लगभग 60-70 लाखको कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने हिजोको दिनमा पनि लगभग लगभग 90 लाखदेखि 1 करोडसम्मको ग्रस कलेक्सन भएको अनुमान लगाउन सकिन्छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा लगभग 9 करोड 80 लाखदेखि होइन लगभग 10 करोडसम्मको ग्रस कलेक्सन भएको अनुमान लगाउन सकिन्छ है। बब्बाल भएको छ, धमाका भएको छ। चलचित्रले यति ठुलो धमाका मचाएको छ, यति ठुलो धमाका मचाएको छ, धमाकाको समेत सातो पुत्लो गएको छ। भनेपछि सोच्नुहोस् धमाका कुन किसिमको छ भनेर। अब आजबाट कस्तो छ त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ है। आज चाहिँ अलिकति सोच कम छ। आज चाहिँ विशेष गरी अरू मल्टिप्लेक्समा त होइन, केएफएक्सले अलिकति सोच कम गरेको देखिएको छ नेपाली फिल्मको। किन भन्दा आजबाट अङ्ग्रेजी फिल्म स्पाइडरम्यान पनि हलमा लागिसकेको छ। अब स्पाइडरम्यानको क्रेज कस्तो छ त तपाईँलाई थाहै छ। अब 2-4 दिन स्पाइडरम्यानले कमाओस्, त्यसपछि फेरि गौथलीको पनि दिन आउँछ। तर अहिले पनि स्पाइडरम्यानसँग टक्कर लिएर गौथलीले बक्स अफिसमा धमाका मचाएको छैन भनेर कसैले भन्छ भने ऊ पटमूर्ख हो। किन भन्दा अझै पनि होइन विदेशी फिल्मसँग टक्कर लिएर आजको दिनमा पनि बक्स अफिसमा ठुलो उथुल पुथुल मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। केएफएक्समै लगभग आज होइन उस्तै परे टिकट नपाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। यो मैले भनेको होइन, नेपालभरिका मल्टिप्लेक्सहरूमा हेरौँ त कस्तो छ अवस्था। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, कस्तो छ हेरौँ है धमाका गौथलीको। हुन्छ हेरौँ है रञ्जना, ए डेन्जर छ यार आज पनि। कहाँ ए स्पाइडरम्यान आए पनि यस यो फिल्मको त क्रेज छुट्टै छ कि। अब सहर बजारतिर प्रायः स्पाइडरम्यान चल्छ, गाउँघरतिर होइन। अब कसले हेर्ने स्पाइडरम्यान, कसले हेर्छ? नेपाली फिल्मै हेर्ने। गाउँ गाउँका उर्लिएर यहाँ गौथली हेर्न आइरहेका छन् यार। अनि ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा एफ क्युबमा हेर्नु त डेन्जर रहेछ यार। एफ क्युबमा त हट खतरनाक यार। ल हेर्नुहोस्, डेन्जरै रहेछ यार, हान्न पर्छ यार। पोखरा मिड टाउनमा हल्का विशेष गरी अब धमाका चाहिँ शनिबार हुन्छ कि, एकदम डेन्जर हुन्छ शनिबार चाहिँ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, स्पाइडरम्यान आए पनि लगभग लगभग गौथलीलाई यति पनि हल्लाउन सक्दैन यार, डेन्जर छ गौथलीको त। उस्तैबाट टिकट पाइँदैन आज। हेर्नुहोस् यता खाली खाली देखियो होइन, कति ठाउँ फेरि खाली खाली पनि छ। तर यार गतिलो फिल्म चलाउने हो भने बर्खामा मजा आउँदो रहेछ यार। गतिलो फिल्म हुनु पऱ्यो कि, सिङ्गल बक्स अफिस राज गरेर पाइने गतिलो हुनु पऱ्यो कि। हौडाका फुल भयो भने त कसले हेर्छ र होइन। गतिलो फिल्म गौथली जस्तो फिल्महरू होइन बर्खामा लायो भने पनि मजाले चल्दो रहेछ यार। प्रायः जसो फिल्महरू चल्दैन नि त बर्खामा, ए यस्तो हुन्छ उस्तो हुन्छ भनेर विभिन्न बाहनाबाजी बढी हुन्छन्। तर हेर्नु त, गतिलो फिल्म आयो भने त चल्ने रहेछ नि त। ल हेर्नुहोस्, अँ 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 ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्। त्यस छ फिल्मको क्रेज आज पनि धमाका देखेको छ, पटाका देखेको छ। अब कन्टेन्ट पावरफुल भइसकेपछि सकियो कि। ल हेर्नुहोस्, कन्टेन्ट हो कि सबैभन्दा ठुलो कुरो होइन। कन्टेन्ट दमदार आइसकेपछि त भारतीय फिल्मसँग पनि डराउनु पर्दैन, जस्तासुकै मयुम भन्ने अङ्ग्रेजी फिल्म आए पनि डराउनु पर्दैन भन्ने कुरा चाहिँ देखियो। अब कन्टेन्टै गुबा छ भने त होइन, फेरि भारतीय फिल्म आयो नि यामा भारतीय फिल्म भन्नुहुन्छ, यामा अङ्ग्रेजी भन्नुहुन्छ नि त होइन। सबभन्दा पहिला आफ्नो कन्टेन्ट दमदार बनाउनु पऱ्यो कि। ल हेर्नुहोस्, गौँथलीबाट केही सिक्नुपर्छ यार होइन, नपत्याउने खोलाले बगायो, सिक्नुपर्छ केही। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्तो छ अवस्था। अब गौँथलीले आज मैले भनिहालेँ 40-50 लाखको कलेक्सन चाहिँ गर्न सक्ने अनुमान लगाएको छ। ए तपाईँहरूले पनि चलचित्र गौँथलीलाई एकदमै माया गर्नुहुन्छ, हलमा गएर हेरेर आइसक्नु भने कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर #गौँथली, #सिमरन खड्का, #अरुण छेत्री भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन परे पनि भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।